साथीहरू, हाम्रो यो जुन भिआइपी जोन निर्माणको कामहरू भइरहेको छ, यो दुईटा भिआइपी जोन निर्माण भइसकेको छ। यसमा अब फर्मा राख्ने काम मात्र बाँकी छ भने बिस्तारै योभन्दा अर्कोपट्टि पनि यस्तै खालको भिआइपी जोन चाहिँ राखिएको छ। र अहिले यो भिआइपी जोन निर्माण हुँदै गर्दाखेरि करिब करिब 5वटा यो कुर्सीको लाइनहरू चाहिँ छेकिएको छ। तपाईहरुलाई देखाउन चाहे यहाँ माथि सोफा सेट राख्ने काम हुन्छ। फर्मा जुन छ यो फर्माभन्दा माथि चाहिँ सोफा सेटहरू पनि राखिन्छ। र यहाँबाट देखिएको यो ट्युब मैदानको दृश्य तपाईहरुलाई देखाउन पनि चाहे। यसरी अहिले ट्युमा बनिरहेको यो संरचना जुन चाहिँ भिआइपी जोन इस्ट जोनको माथि बनिरहेको यो भिआइपी जोन। नमस्कार साथीहरू, फेरि पनि स्वागत छ ट्युको यो अर्को अपडेटमा। अहिले हामी इस्ट जोनको यो साइडमा रहेका छौँ र इस्ट जोनबाट अहिले यसरी यो बाउन्ड्री छिर्नको लागि निकै राम्रो ठाउँ र गेटको प्रबन्ध पनि गरिसकेका छन्। यहाँ तपाईहरुलाई देखाउन चाहे इस्ट जोनमा चाहिँ अहिले कामहरू चल्दै गर्दाखेरि यो एमिङका लागि पनि टेक्निसियन आइसक्नुभएका छन्। हिजोबाट यो एमिङका लागि टेक्निसियनहरू बोलाइएको छ र अब चाहिँ चाँडै नै एमिङको काम पनि सुरु हुनेछ। हाम्रो जुन चाहिँ रहेको छ 5 नम्बरको हाइमास्ट फाउन्डेसनबाट यो एमिङ गरिनेछ र त्यही अनुसारले अहिले 5 नम्बरमा केही खालका कामहरू पनि भइरहेको तपाईहरुलाई जानकारी गराउन चाहिरहेको छु। हिजो केबल कनेक्सन गर्ने कामहरू चलिरहेको थियो र अब बिस्तारै एमिङको काम पनि सुरु चाहिँ हुने देखिसकेका छौँ। नमस्कार साथीहरू, फेरि पनि स्वागत छ टियुको यो अर्को अपडेटमा। साथीहरू, अहिले हाम्रो यो जुन 5 नम्बरको कामहरू करिब करिब सकिन लाग्दाखेरि 4 नम्बरमा पनि अब केबल कनेक्सनका कामका लागि अर्थिङ पनि सकिसकेको छ। हिजो साँझसम्म यसरी बत्ती बालेर 4 नम्बरमा कामहरू भएको थियो। यहाँनिर तपाईहरुलाई यो सबैतिर देखाउन चाहे केबलहरू अहिलेसम्म पनि यहीँ रहेका छन् र रातिको कामले गर्दाखेरि अहिलेसम्म कामदारहरू चाहिँ रेस्ट गरेको अवस्था छ र बिस्तारै अहिले पनि बत्ती बलिरहेको छ हाम्रो यो 4 नम्बर साइडमा। अर्थिङ लगायत अन्य जुन कामहरू छ त्यो चाहिँ सकिसकेको छ। यसरी कामहरू चल्दै गर्दाखेरि अब बिस्तारै चाहिँ हाम्रो यो 4 नम्बरमा पनि कनेक्सनका कामहरू गरिन्छ, जुन पाइप ल्याएको थियो त्यो तर्फबाट। हाम्रो यो 5 नम्बरको जडानयुक्त जसमा चाहिँ 70वटा लाइट जडान भइसकेको छ, यसको अब बिस्तारै केबल कनेक्सनका कामहरू चलिरहेको छ। हिजो मात्र यो लाइट टेस्टिङका लागि र लाइट एमिङका लागि इटलीबाट डाइरेक्ट टेक्निसियनहरू मगाएका थिए भने टेक्निसियनको रोभरमा हिजो बेलुका साँझ पनि कामहरू भएका थिए। साँझ हाम्रो यो केबल कनेक्टका कामहरू बिस्तारै चलिरहेको थियो भने अब चाहिँ जुन काम रहेको छ त्यो कनेक्सनतर्फको कामहरू रहेको छ र कनेक्सन दिइसके पश्चात यसमा एमिङको काम हुन्छ। साथीहरूलाई जानकारी गराए हाम्रो 70वटा फ्लड लाइट जडान भएको यो भागको यो दृश्य हो। साथीहरू, अहिले हामी यो 5 नम्बरको फाउन्डेसनतर्फ छौँ र यो 5 नम्बरको फाउन्डेसनमा जुन साना साना केबलहरू रहेको छ यहाँतर्फ, यो चाहिँ माथि फ्लड लाइटबाट डाइरेक्ट आएका लाइनहरू हो र हिजो इटलीबाट टेक्निसियनहरू जो आउनुभएका छन् उहाँहरूले चाहिँ यहाँतर्फका लाइटहरू मिलाउने कामहरू गर्नुभयो। लाइनहरू जुन लाइनबाट चाहिँ अब हाम्रो यहाँ प्यानल बक्सतर्फ पनि तपाईहरुलाई देखाएँ, प्यानल बक्सबाट पनि यस साना लाइनहरू चाहिँ निस्किसकेका छन् भने अब बिस्तारै यो तर्फ अब कनेक्सनका कामहरू पनि गरिन्छन्। साथीहरूलाई यहाँ देखाउन चाहे र हाम्रो यो प्यानल बक्समा लाइन जडान भएपछि टेस्टिङका लागि पनि अर्को एक चरण बत्ती बल्नेछ, जसका लागि मार्किङ पनि भइसकेको पनि छ।
एनपिएलको लागि करिब 10 दिन जति मात्र बाँकी छ। मङ्सिर 1 गते हाम्रो एनपिएल सिजन 2 को प्रथम खेल सुरु हुँदैछ भने अहिले यो एनपिएल सिजन 2 को लागि टियुमा निकै राम्रो तयारी भइरहेको छ। फ्लड लाइटको काम पनि आज चाहिँ केही रोकिने छ भने भोलिबाट फेरि फ्लड लाइटतर्फको काम पनि सुचारू हुनेछ भने ग्राउन्डतर्फ देखाउन चाहे ग्राउन्डतर्फ चाहिँ अब एमिङको काम आज हुने सम्भावना रहेको छ र यो 6 नम्बरको जुन फ्लड लाइट रहेको छ यतातर्फ पनि हिजो 7वटा फ्लड लाइट जडान भइसकेका छन् भने बाँकी फ्लड लाइटलाई चाहिँ अब आज फ्लड लाइट आएको खण्डमा आजबाट फेरि जडानको प्रक्रिया सुरु हुँदैछ। साथै यता 70वटै लाइट जडान गरेर राखेको यो भूभागमा चाहिँ हाम्रो टेस्टिङका लागि एमिङ गर्नका लागि हिजो इटालीबाट टेक्निसियनहरू पनि मगाइसकेका छन्। यता हाम्रो फेरि अर्को संरचना जुन चाहिँ लाइभ ब्रोडकास्टिङका लागि यो स्ट्रक्चर बनाइरहेका छन्। यो तर्फ स्ट्रक्चर बन्दै गर्दाखेरि अब माथि प्लाइबोर्ड पनि राखिसकेका छन्। तपाईहरुलाई देखाउन चाहे यो प्लाइबोर्ड यसरी राखिसकेका छन् भने अब यसकै माथिबाट बसेर क्यामेरा एङ्गल दायाँ र बायाँ जुन संरचना रहेको छ त्यो तर्फबाट चाहिँ अब लाइभ ब्रोडकास्टिङको काम हुन्छ र ब्रोडकास्टिङको बिड पनि खुलिसकेको छ। कसले यो बिडमा बोली लगाउँछ र जसको उत्तम बोली हुन्छ उहाँहरूले चाहिँ यो तर्फ ब्रोडकास्टिङको राइट पनि पाउनुहुनेछ। यता पनि हाम्रो इस्ट जोनमाथि भिआइपी जोन जुन बन्दै गरिरहेको छ यसरी तीनवटा, अहिले दुईवटा संरचनाहरू बनेको छ भने तीनवटा संरचना बन्नका लागि यो फ्रेम राख्ने काम चलिरहेको छ। तपाईहरुलाई यहाँ देखाउन चाहे अब हाम्रो इस्ट जोनको माथि टपतिर चाहिँ भिआइपी जोन पनि रहनेछ। भिआइपी जोन भए सँगसँगै यहाँनिर दुईटा भिआइपी जोन हुनेछ, जुन चाहिँ इस्ट जोनमा एउटा र यतापट्टि हाम्रो जुन पहिलाको भिआइपी जोन थियो त्यो तर्फ फेरि अर्को भिआइपी जोन गरेर दुईवटा भिआइपी जोन अहिले निर्माण भइसकेको छ भने यतातर्फ चाहिँ सबै फ्रेमहरू पनि सेट भइसकेको छ। यसमा अब कुर्सी राख्न मात्र बाँकी छ, जुन चाहिँ सोफा सेटहरू राखिन्छ यो तर्फको ठाउँमा। हाम्रो यो दुईतर्फी काम चाहिँ भइरहेको छ, जुन काम चाहिँ हाम्रो भिआइपी राख्नको लागि दुई चरणको कामहरू भइरहेको छ र अब चाहिँ यो तर्फको कामहरू सकाउन साथ फेरि अर्को चरणको काम रहनेछ। यो कुनामा कामहरू हुँदै गर्दाखेरि तपाईहरुलाई पनि जानकारी दिउँ। यसमा करिब करिब दुईवटा सोफा तल र माथि गरेर दुईवटा सोफाहरू राखिने भनिएको छ र सोफाको लागि फ्रेम निर्माणको काम पनि भइरहेको देखाउन चाहे। निकै शानदार यसरी चाहिँ तल भएका सबै सोफा चाहिँ अब छोपिनेवाला छन्। यहाँ साथीहरूलाई देखाए जुन सोफाहरू राखे पश्चात यो फ्रेम निर्माण भए पश्चात तलका यो सबै सोफा चाहिँ छोपिने र यो तर्फ कोही पनि बस्ने छैनन्। यो टिकटहरू सबै अनसोल्डमै जाने जानकारी आएको छ। जुन संरचनाहरू निर्माणका लागि चाहिँ यसरी प्लाइबोर्ड, फ्रेम, स्ट्रक्चर लगायतका सामानहरू ल्याएको छ, यो अस्थायीका लागि ल्याएका हुन् र यो अस्थायी संरचना एनपिएलको लागि मात्र हुनेछ। यो सके पश्चात यी सबै सामानहरूलाई चाहिँ फेरि ट्युबबाट निकालिनेछ। यहाँ देखिरहनु भएको सबै स्ट्यान्ड, फ्रेम र यो काठका प्लाईहरू जुन रहेका छन् यो चाहिँ अब सबै काम सके लगत्तै लिएर जाने पनि छन्। अहिले 4 नम्बरमा सबै ड्राइभर प्यानल र यो प्यानल बक्सतर्फ चाहिँ यसरी कामहरू भइरहेको छ। कटआउटहरू जति पनि यहाँनिर माथिबाट आएका लाइनहरू, यो लाइनहरूलाई चाहिँ जडान गर्ने प्रोसेस पनि अगाडि बढिसकेको छ। सम्भवतः आज यो सबै फ्लड लाइटतर्फको लाइटहरू जडान गर्ने काम चाहिँ हुने देखिसकेको छ भने आज दिउँसोसम्म जडान गरेको खण्डमा चाहिँ भोलि या बेलुकाबाट यो टेस्टिङको प्रक्रिया पनि अगाडि बढ्नेछ। तपाईहरुलाई चाहिँ टेस्टिङ भएको खण्डमा सबै यो हाम्रो 4 नम्बरको फ्लड लाइट, 5 नम्बरको यो फाउन्डेसनको फ्लड लाइट तर्फबाट यो अपडेट लिएर आइरहेको छु र त्यो बारेमा पनि तपाईहरुलाई चाहिँ जानकारी अवश्य नै दिनेछु। यता रहेको हाम्रो 2 नम्बरको हाइमास्ट फाउन्डेसनमा कुनै पनि लाइट जडान भएका छैनन्। साथै 1 नम्बरमा रहेको यो फाउन्डेसनमा 4वटा लाइट जडान गरेका छन् भने यतातर्फ 29वटा लाइट जडान भइसकेका छन्। 29 भन्दा बढी हिजोबाट चाहिँ लाइट 7वटा थपेको छ र यता 70वटा लाइट जडान भइसकेको छन्। यसरी चाहिँ अहिले हाम्रो सबैतर्फ जुन 4वटा फाउन्डेसन छ त्योतर्फ चाहिँ लाइट जडानको कामहरू आदि र केहीमा स्टार्ट भइरहेका छन् भने अन्य भागतिर चाहिँ अझ पनि काम बाँकी नै छ। अहिले यो टावरमा राखेको वाइफाई एन्टिना रहेको छ। यहाँनिर वाइफाई कनेक्सनका कामहरू पनि भइसकेको छ। यसरी देखाउन चाहे जुन यो ठुलो डिभाइसबाट चाहिँ अब ब्रोडकास्टिङको लागि निकै सहज पनि हुनेवाला छ। यसरी अहिले दुई ठाउँमा चाहिँ यस्तो खालको एन्टिनाहरू राखेको छ जसले चाहिँ ठुलो रेन्जको वाइफाई फाल्ने काम गरिरहेको छ ट्युब मैदानतर्फ। हिजो हाम्रो इस्ट जोनको साइडको एउटा रुख काटिएको थियो भने आज पनि यो जुन दुईटा रुखहरू छ यो रुख काट्ने काम चाहिँ चल्नेछ। त्यसका लागि अहिले मेसिन पनि आइसकेको छ। यसरी तपाईहरुलाई जानकारी गराउँ, यो दुईटा रुख जुन चाहिँ इस्ट जोनको साइडमा रहेको छ यो दुईटै आज काटिनेछ साथीहरू। त्यो सँगसँगै निकै सुन्दर देखिनेवाला छ हाम्रो यो इस्ट जोनको प्याराफिटहरू। इस्ट जोन छिर्नको लागि चाहिँ यसरी अहिले गेटको साइडमा जाली राखेको छ। यहाँ यो भाग छ, यो भागमा चाहिँ अब गेट निर्माणको काम पनि हुन्छ र यहाँबाट चाहिँ इस्ट जोनको जुन पार्किङ छ त्योतर्फ अब हामी लाग्नेवाला छौँ। निकै ठुलो निकै शानदार पार्किङको जुन व्यवस्था गरिएको छ इस्ट जोन भन्दा पछाडि, त्यसमा चाहिँ अहिले टोयलेट निर्माणको काम पनि भइरहेको छ। तपाईहरुलाई देखाउन चाहे यो टोयलेट निर्माणको कामका लागि अहिले फ्रेम र स्ट्रक्चर पनि बनिसकेको छ। यो अस्थायी टोयलेट जुन चाहिँ एनपिएलको लागि मात्र सीमित रहनेछ, यसरी अहिले बन्न थालिसकेको छ। सबैतर्फ अब यसरी नै अस्थायी संरचना यो टोयलेटहरू चाहिँ बन्नेवाला छ। हाम्रो जाली लगाउने काम जुन यो बाहिरी बाउन्ड्री छ दोस्रो घेरबार, त्योतर्फ पनि निकै अगाडि बढिसकेको छ। बीसम्म चाहिँ यो जाली राख्ने कामहरू आइसक्दाखेरि अब आजको दिनमा सबै एपसम्मै यो जाली लगाउने छ। जालीको जुन काम थियो त्यो हिजो दिउँसो आधा दिन जति चाहिँ रोकिएको थियो भने फेरि यो जाली लगाउने काम सुचारू भइसकेको छ। यहाँ तपाईहरुलाई अहिले देखाइ जाली लगाएको यो जुन भाग र भित्र प्याराफिटको भागमा पनि माटो फिलिङ गरेर अहिले निकै सुन्दर बनाउने कामहरू चलिरहेको छ।